कस्तो लाग्यो ठेकरा नाच? राम्रो थियो होइन? खै त उहाँहरूको लागि जोरदार ताली।
हजुर, धेरै धेरै धन्यवाद छ ठेकरा नाचका सम्पूर्ण सहभागी साथीहरूलाई। र यतिखेर भने हामी जुन थारू नृत्य हामीलाई प्रस्तुत गरेर गरिसक्नु भएको छ, उहाँहरूका मध्ये एकजनालाई हामी सहभागिताको प्रमाणपत्र वितरण गर्न लागिरहेका छौँ।
र सौराहा थारू कल्चर हाउस सौराहाका एकजना प्रतिनिधि स्टेजमा आइदिनुहोला र हामी उहाँलाई प्रशंसा पत्र र मायाको चिन्ह वितरण गर्दैछौँ। हाम्रो यो कार्यक्रमलाई अझै रौनकता थपिदिनको निम्ति जुन उहाँले साथ दिनुभयो, जुन सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, र उहाँहरूलाई मायाको चिनो र प्रशंसा पत्र वितरण गरिदिनुको लागि तालिका पाँचका अध्यक्ष एवं प्रबन्ध निर्देशक श्री विक्रम पाण्डे सर र यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि अमर विरही गुरुङ सरलाई म हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली। साँच्चै जसरी थारू जो ठेकरा नाच देखाएर गइसक्नु भएको छ, एकदमै युवा हुनुहुन्छ। हामी तपाईँ जो आफ्नो आफ्नो जात जातिलाई प्रतिनिधित्व गर्छौँ, हामीले आफ्नो जात जातिको धर्म, कला, संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने सन्देश उहाँले दिनुभएको छ, हो कि होइन?
अवश्य पनि र धेरै धेरै धन्यवाद छ। उहाँलाई प्रशंसा पत्र वितरण गरिसक्नु भएको छ। आजको हाम्रो यस कार्यक्रमका सभाध्यक्ष तालिका पाँचका अध्यक्ष एवं प्रबन्ध निर्देशक श्री विक्रम पाण्डे सर र आजको कार्यक्रमका प्रमुख अतिथि सरलाई। र पनि हामी फेरि पनि रमाइलो प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ। हुन्छ,
पक्कै डान्स हो, पक्कै र बिसन्चो कसलाई बोलाउँदैछौँ हामी?
हजुर, अवश्य पनि अहिलेको लागि पनि आउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ मिलन लामा।
मिलन लामालाई।
भन्दा पहिले एउटा कुरा गर्न पाऊँ, म मर्नु भन्दा पहिले एउटा कुरा गर्न पाऊँ। चितवनमै जन्मे हुर्के, चितवनमै जन्मे हुर्के, चितवनमै मर्न पाऊँ। आदरणीय प्रमुख अध्यक्ष, मेरै आदरणीय मेरै कुल घरानको कुल देवता आदरणीय दाजु अमर विरही गुरुङ दाजु, विक्रम पाण्डे दाजु, एलडिओ साहब, सुरक्षा निकायका प्रमुखज्यू, त्यस्तै गरी जनजाति महासङ्घ अध्यक्षज्यू, सबैलाई म चिन्न अलिक कठिन लागिरहेको छ मलाई। त्यसैले जो जति हुनुहुन्छ मञ्चमा आसीन महान व्यक्तित्वहरू र तपाईँ घरगाउँले इष्टमित्रहरू, वल्लो डाँडा पल्लो डाँडाबाट पहिला चिच्याएर भारी पुग्यो हो भन्ने जमाना छैन। अब त कालिका एफएम डाँडा डाँडामा छ, निकट निकटमा छ, विकट विकटमा छ। कहाँ कहाँबाट आउनु होला, माडीबाट आउनु होला, टाढीबाट आउनु होला, काउलेबाट आउनु होला, यता नवलपरासीको पहाड। त्यसैले सबैलाई मेरो एकदमै नमस्कार नमस्कार। म मेरो दसैँ पनि सक्यो होइन त? यसपालिको दसैँ सबलाई आयो कि आएन? चेपाङ दाइको छोरछोरीले खायो कि खाएन? बराई ज्यामी दाइको छोरछोरीले लायो कि लाएन? होइन त? दसैँ सबैलाई आयो कि आएन? हामी कलाकारले चाहिँ सबैलाई आइदियोस् भन्न चाहन्छौँ। मेरो पनि दसैँ नेपालमा आएर दुबई जानु पर्यो। म हिजो आएर आज तपाईँको भित्र रमाइलो गर्नुपर्छ। अब चितवनको कार्यक्रममा चितवनमा बाघ, गैँडा, भालु, खोलाको माछा आउनुभन्दा पहिला चितवनको जमिनमा चाहिँ मान्छेहरू आउनुभयो अरे। त्यो मान्छेहरू हो यहाँको आदिवासी थारू जातिहरू। सत्य कुरा हो, यसलाई टारेर टर्दैन। मेरो अगाडि थारू दिदीबहिनीहरू चेलीबेटीहरू देखेको छु। म सबभन्दा पहिला यहाँको मन नदुखाइकन उहाँलाई सम्मान गर्न चाहन्छु। मलाई लाग्छ यो सम्मानले धरतीपुत्रलाई सम्मान पुग्दछ। हामीले गुण तिर्नुपर्छ। आजको पहाडका मान्छेहरू मधेसमा झऱ्यो, पहिला त औलो लाग्थ्यो, गैँडा लाग्थ्यो, भालु लाग्थ्यो, लामखुट्टे लाग्थ्यो, औलो सबै कुरो होइन। अहिले मानव बस्ती योग्य भएको छ। त्यही जनजातिको लागि एउटा माया फिर्तीको गीत छ। चेलीबेटीहरू प्लिज, हजुरहरूलाई म मञ्चमा अनुरोध गर्न चाहन्छु। थारै भाषाले बोलाउनु पर्छ भने दिदी बहिनी अपनो सबजमदा रहिथे म बोलो बहिनी एकै घरि मोरसँग नाच पाउँ त मोर कहानी दौ लाग्दै। यहाँ मोर भाउजू फेरि यहाँ पुग्यो, आऊ बाबुलाल भाउजू यति आऊ। म थारू भाषा पनि आउँछ किनभने म थारूकै गाउँमा जन्मेको हो। मेरो जीवनकालमा धेरै खाना थारूको भात खाएको छु मैले। त्यसैले उहाँलाई गुण तिर्न चाहन्छु। हम थारू गाउँमा यसको लय शब्द स्वर पनि मेरो आफ्नै छ, मैले जानी नजानी बनाएको हो। उहाँलाई नाच्न अनुरोध गर्दै पहिलो पटक थारूको गीत गाउँदै म घरमा पराल बारीमा बन्छु, बेसारेको मन छैन, मुखमाथितर्फ जाँदैछु। अहिले भने ट्र्याकमा 12 बजाइदिनुहोस्। चितवन साउन्ड सिस्टमको मेरो मनपर्ने भाइ।
चर्चा बढे घर घर हमार थारू गाउँमा हावा चल्दै सरसर। अलि नौलो नौलो लागिरहेको छ हजुरहरूलाई। अब बानी सार्नुपर्छ, आपसी जातीय सद्भाव कायम गर्नुपर्छ, अनि मात्र देश एकतामा जाँदछ। हजुर मनकामना गोर्खा में विकल बाबा मै के सारा, मनकामना गोर्खा में विकल बाबा मै के सारा, मै हकाई तोर सहारा, मै हकाई तोर सहारा, तुई तो हकाई मोर सहारा, तुई तो हकाई मोर सहारा। हमार थारू गाउँमा हावा चल्दै सरसर, हमार थारू गाउँमा हावा चल्दै सरसर, तोर मोर नाउँ में सजनी, तोर मोर नाउँ में सजनी, चर्चा बढै घर घर हमार थारू गाउँमा हावा चल्दै सरसर, हमार थारू गाउँमा हावा चल्दै सरसर, हमार
मिलन लामाको गीतहरू अहिले 27 अक्टोबरमा दिनेश हिमालले बनाउने यसैले अब 2013 अगस्त 20 तारिक थियो।
हमार थारू गाउँमा, हमार थारू गाउँमा।
म थारू गीतको।
हमार थारू गाउँमा हावा चल्दै सरसर भनेपछि हावा चल्छ कि चल्दैन थाहा भएन। Thank you very much भाइ बहिनीहरू, भाइ त छैन, धन्यवाद। स्मृति बहिनी एकछिन। अब जातिले तपाईँ स्त्री, म पुरुष हुँ। अब तर हाम्रो पौराणिक चालचलन अनुसार थारूको गरगहना बाहुनकी चेलीले लाउँदा कस्तो राम्रो देखिया छ, तपाईँलाई कस्तो आनन्द महसुस भएको छ?
हजुर, एकदम खुसी छु म। यो मेरो इन्टरकास्ट म्यारेज भएछ।
त्यसैले हो राष्ट्रिय सद्भाव कायम गर्न तपाईँको ठुलो योगदान छ। धन्यवाद। तपाईँको सुखमय जीवनको कामना गर्दै अब भने आयो एक नम्बर ट्र्याक। ए घरमा पर थारीमा एक नम्बर बजाइदिनु। अब नाच्नु पर्ला इष्टमित्र है, सुरुमा बजाइदिनु ट्र्याक।
हुँदैन आउनु, दर्शकले धेरै पढाउनु छ। सपनीमा चुनु विपनीमा भेट, सपनीमा चुनु विपनीमा भेट, राष्ट्र खोले मन पेट, धर्म बारीमा बन्छु सन्चो रमेश, धर्म बारीमा बन्छु सन्चो रमेश, बारीमा बन्छु सन्चो रमेश। ठिक छ। नारायणघाटको क्याम्पसमा मिलन लामा आयो, नारायणघाटको क्याम्पसमा मिलन लामा आयो, कालिकाको मेरे जमिन जम्मा मल्लायो, धर्म बारीमा बन्छु सन्चो रमेश, धर्म बारीमा बन्छु सन्चो रमेश, बारीमा बन्छु सन्चो रमेश। ठिक छ, ठिक छ। अब बेला हुन्छ। अहिले समयको अभावले गर्दा उद्घोषक मित्रले मलाई सूचना गर्नुभयो, म फेरि पछि लालु पाते फुल छैन रुख मात्रै बेसारेको सुनेन, ए बेसारेको। मेरो मन पनि छ, मुख पनि छ, गीत पनि छ, अहिले गाउने हो। एकछिन म यहाँबाट बिदा हुन्छु र अहिले पछि ए गाईलाई दाम्लो माछीलाई फुर्लुङ्ग माया जालमा डुबे म चुरेलौमा।
कडा बनाएको बाबा खै है अङ्कलले कडा
नयाँ गीत पनि गाउनु छ।
अङ्कलले त सब्जी गर्नु हुँदैछ झन् आज।
ए म त हजुर चिताउने साइलो जता रोटी मैलाउने रमाइलो भन्ने आउँदैछ है। ए चितवन जिल्ला घर मेरो नारायणी अञ्चल, घिन्न घिन्न मादल बज्दा मन हुन्छ चञ्चल है। ए म त हजुर चिताउने साइलो जता मादल मैलाउने रमाइ गिन गिन गिन्छ गिन्छ है। अहिले आउनुपर्छ मिलन लामा, फेरि अहिले एकछिनमा बिदा हुन्छ। नमस्कार हजुर।